सबै मैतिर खनिया छ, ठिक छ।
अनि
भाइ बहिनीहरूलाई आशाङ यार, बुढो मान्छे भएर तपाईँ के हो त्यस्तो?
एक कोचलाई दुई कोच मिलेर योजनाबद्ध रूपमा एउटा यो सिजन यसलाई हराउनै पर्छ, यो सिजन कोच राजु लामाको टिम कमजोरै बनाउनु पर्छ भनेर बारम्बार एउटा सङ्केत दिएर ब्लक गर्नु त भएन नि त। यो कहाँको न्याय हो क्या कोच मेलिना र कोच प्रमोद? यस्तो गर्नु त भएन नि त। मलाई जहाँसम्म लाग्छ यो सिजन धेरै दर्शकहरूले र the voice of नेपालमा सबैभन्दा लोकप्रियता कमाउन सफल भनेको कोच राजु लामा नै हो। तर राजु लामालाई पटक पटक इसारा दिएर ब्लक गर्नु भनेको not a joke, यस्तो गर्न पाइन्छ? कोच खेम पनि थियो त त्यहाँ, कोच खेमलाई ब्लक गर्नु न। राजु लामाको टिम कमजोर बनाउनका लागि कोच प्रमोद र कोच मेलिना योजनाबद्ध रूपमा लागिरहेको छ र कोच राजु लामालाई यस सिजन हराउनका लागि चाहिँ कोच मेलिना चाहिँ एकदम लागि परिरहेको छ। किन आखिर पटक पटक कोच राजु लामालाई पनि ब्लक गर्नुपर्ने थियो? किनकि राजुसँग कम्पिटिटर अथवा कम्पिटिसन दिन सक्ने कोच त कोच प्रमोद पनि थियो, तर कोच प्रमोदले किन ब्लक गर्नु भएन? कोच प्रमोदको इसारामा कोच मेलिनाले ब्लक गरे, मेलिनाको इसारामा कोच प्रमोदले कोच राजुलाई नै ब्लक गर्नुपर्ने के थियो त आखिर कारण? अहिले यस्तै प्रतिक्रिया अथवा यस्तै चर्चा परिचर्चा गर्दै आइरहेका छन् सामाजिक सञ्जालतिर राजु लामाको समर्थकहरूले। के हिजो प्रणिता तामाङ कोच राजु लामाको टिममा जाने निश्चित थियो? यस्तै कुरामा अहिले विभिन्न आलोचनाको केन्द्र बनिरहेको छ the voice of Nepal season 7 को एपिसोड 7लाई लिएर। आउनुहोस् आज यसै विषयमा रहेर केही छोटो चर्चा गरौँ है त। एकछिन तपाईँले हिजोको एपिसोड त तपाईँले हेर्नुभएको होला, यदि हेर्नुभएको छैन भने यो दृश्य एकछिन हेर्नुहोस्।
C K E D।
तिमीलाई दिल दिँदा सजाय यो पाए।
तपाईँलाई।
हेर्नुभयो, तपाईँलाई कस्तो लाग्छ? पक्कै तपाईँको प्रतिक्रिया दिनुहोला। हिजो प्रणिता तामाङले उत्कृष्ट प्रस्तुति दिनुभयो, जुन कालजयी गीतलाई एकदम आफ्नै तरिकाले गाउनुभयो। जुन प्रस्तुति सुनिसकेपछि निर्णायक मात्र नभई दर्शकहरू र सारा नेपालीहरूको मन जित्न उहाँले सफल हुनुभएको छ। अहिले उहाँको भिडियो क्लिप्स, जुन ब्लाइन्ड अडिसनको भिडियो क्लिप्सलाई लिएर सामाजिक सञ्जालमा सबैले प्राय जस्तोले पोस्ट गर्दै आइरहनु भएको छ, त्यो भनेको उहाँको लागि प्लस पोइन्ट नै हो। र धेरै दर्शकहरूले जुन दृश्य मैले अघि देखाएको छु तपाईँहरूले, त्यो दृश्य जुन कोच मेलिना राईले इसारामा चाहिँ कोच राजु लामालाई ब्लक गरिएको चर्चा बढी अहिले चुलिएको छ। जुन कुराले गर्दाखेरि योजनाबद्ध रूपमा कोच राजु लामालाई कमजोर बनाउनका लागि र यस सिजन कोच राजु लामालाई जित्न नदिनका लागि चाहिँ कोच प्रमोद र मेलिना राई एक भएर, युनिटी भएर कोच राजुको खेदो खनेको जस्तो कुराहरू प्रतिक्रियाहरू आइरहेका छन्। हुन त सुपर ब्लक र ब्लक भनेकै यसै कारणलाई र यही कारण जुन एउटा आफूलाई मन परेको एउटा प्रतियोगी अरूको टिममा जानबाट रोकिनका लागि प्रयोग गर्नका लागि थपिएको एउटा नियम हो सुपर ब्लक, जसले गर्दाखेरि कुन कोचले कुन कोचलाई गरिन्छ त्यो कसैले पनि थाहा हुँदैन। तर हामीले हेर्ने हो भने, निहालेर हेर्ने हो भने तर पनि कोच मेलिना र कोच प्रमोदले योजनाबद्ध रूपमा एकै कोचलाई मात्र टार्गेट गरेको हामीले देखिन्छ। तर किन यसरी टार्गेट गरिएको हो त? के साँच्चीकै उनीहरूले राजु लामालाई यस सिजन हराउनका लागि टार्गेट गरेको हो अथवा उनीहरूले कोच खेमलाई किन टार्गेट गरिएन भन्ने विषयमा चाहिँ अहिले चर्को रूपमा बहस चलिरहेको छ र चर्को रूपमा आलोचना भइरहेको छ। मलाई जहाँसम्म लाग्छ कोच प्रमोद र मेलिनाले राजु लामालाई ब्लक गर्नु एउटा स्वाभाविक नै हो। किन भन्दाखेरि जुन हिजो प्रणिता तामाङले उत्कृष्ट प्रस्तुति दिनुभयो, प्रणिता तामाङको के छ भन्दाखेरि जनरा कोच खेमसँग कुनै हालतमा मिल्दैन, जसले गर्दा प्रणिता तामाङको जनरा भनेको कोच राजु लामासँग छ र प्रणिता तामाङ आफैमा एउटा सिक्किम एउटा भारतबाट आएको एउटा नागरिक हुनुहुन्छ, जसले गर्दाखेरि कोच राजु लामाको टिममा जाने सम्भावना उत्कृष्ट मात्रामा देखिन्थ्यो। किन भन्दाखेरि कोच राजु लामाको हामीले the voice of नेपालको इतिहासलाई निहालेर राम्रोसँग हेर्ने हो भने सिक्किमको अथवा कुनै पनि ग्यान्ट्रोको अथवा भारतीयबाट आएको एउटा नागरिकहरू प्राय कोच राजु लामाको फ्यान नै हुन्छ र राजु लामाको टिममा जाने सम्भावना एकदम उत्तम हुन्छ। जसले गर्दाखेरि प्रणिता तामाङ झन् एउटा तामाङ एउटा परिवेश अथवा तामाङ जाति भएकै कारणले कोच मेलिना चाहिँ एकदम मनमा डर भयो। त्यस्तो एउटा राम्रो उत्कृष्ट गायकीले आफ्नो अधिकार प्रयोग गरेर ल्याउन सकिन्छ भने कोच मेलिनाले त्यो अधिकार युज गरेर आफ्नो टिममा लिन चाहिँ खोजिएको। त्यसमा अहिले के प्लस पोइन्ट भयो भने अहिले कोच प्रमोदले पनि एउटा इसारा दिएको भन्ने हुन्छ। हामीले हेर्दाखेरि कोच प्रमोदले पनि इसारा दिएको हो भन्ने कुरा लाग्छ, तर हो इसारा त दिनुभयो होला, तर कोच मेलिना राईले एउटा जनरा मिल्ने कोच राजु लामालाई ब्लक गर्ने हो, किनकि कोच खेमसँग जाने त सम्भावनै थिएन, जसले गर्दाखेरि पक्कै पनि जाना जान कोच मेलिनाले खेमलाई त ब्लक गर्नु त भएन। यदि कोच मेलिना पनि लोकशैलीको एउटा गायक हुनुहुन्छ, लोकशैलीको जनराबाट उहाँ कोच गर्दै आउनुभएको थियो भने उहाँले राजुलाई नगरिकन खेमलाई गर्ने सम्भावना धेरै मात्रामा छ, जसले गर्दाखेरि खेमलाई यो सिजन ब्लक भनेको कदापि पनि हुँदैन, किनकि खेमसँग प्रतिस्पर्धा गर्ने, कम्पिटिसन गर्ने जनराको अन्य कोचहरू हुनुहुन्न। जसले गर्दाखेरि रणनीति भनेको के छ भन्दाखेरि जुन जनरा मिल्छ, राजु लामा भनेको the voice of नेपालमा सबैले चाहने एउटा कोचभित्र पर्नुहुन्छ, लोकप्रियता कमाउन सफल कोच हुनुहुन्छ, जसले गर्दाखेरि राजु लामालाई स्वत रूपमा मान्छेले विश्वास गर्न सक्छ र राजु लामासँग त्यस्तो ट्यालेन्टहरू पनि जान सक्छ, जसले गर्दाखेरि राजुलाई ब्लक गरिएको हो। त्यसलाई हामीले स्वाभाविक रूपमा पोजिटिभ रूपमा पनि लिन सकिन्छ, यसलाई नेगेटिभ रूपमा नलिउँ होला। यसमा अझ प्लस पोइन्ट के भयो भन्दाखेरि योभन्दा अघिल्लो एपिसोडमा पनि एउटा प्रवीण अवाल भन्ने एउटा कन्टेस्टेन्ट हुनुहुन्थ्यो, उहाँले पनि एकदम राम्रो उत्कृष्ट प्रस्तुति दिनुभयो, जुन प्रस्तुतिमा चारैजना कोचहरूले कुर्सी घुमाउनु भयो। जुन प्रतियोगीलाई आफ्नो कोच टिममा लिनका लागि कोच राजुमा जान्छ है भन्ने एउटा रणनीति उहाँहरूले जुन अपनाउनु भयो, कोच मेलिनाले इसारा दिनुभयो कोच प्रमोदलाई, तर इसारा दिने बित्तिकै कोच प्रमोदले कोच राजुलाई नै ब्लक गर्यो। जुन कुरालाई पनि निहालेर प्लस पोइन्ट गरेर चाहिँ अहिले चाहिँ धेरै दर्शकहरूले कोच राजु लामालाई चाहिँ हराउनका लागि अथवा कोच राजुको टिम कमजोर बनाउनका लागि चाहिँ कोच प्रमोद र कोच मेलिना चाहिँ योजनाबद्ध रूपमा लागिरहेको छ भन्ने कुरा चाहिँ हल्ला छ। तर यो योजनाबद्ध रूपमा छ वा छैन त्यो भनेको उहाँहरूमै थाहा छ र उहाँहरूमै छ। मलाई जहाँसम्म लाग्छ योभन्दा अघिल्लो सिजनहरू हेर्दै गर्दाखेरि अथवा हामीले ब्याटल हेर्दैखेरि अब थाहा हुन्छ कि केही गरी कोच मेलिनाले आफ्नो प्रतियोगी ब्याटलमा फाल्दाखेरि पक्कै पनि कोच प्रमोदले लिनुहुन्छ, सेलेक्ट गर्नुहुन्छ र प्रमोदले फाल्दाखेरि कोच मेलिनाले सेलेक्ट गर्छ। यो 100% लेखेर राख्नु होला, किनकि आफ्नो साइड साइडमा र आफ्नो छेउछेउमा राखेको कोचले एकले अर्कालाई सपोर्ट गरिन्छ, जसले गर्दाखेरि हामीले हेऱ्यौँ भने राजु र खेमको चाहिँ पार्टनरसिप अथवा केमिस्ट्री जम्नुपर्ने हामीले देखिन्छ है त। किन भन्दाखेरि हामीले हेऱ्यौँ भने यदि खेमले सपोर्ट गर्ने हो भने त खेम पनि नजिक हुनुहुन्छ। हामीले यसभन्दा अगाडिको सिजनहरूमा हामीले हेर्ने हो भने त्यस्तै त्यस्तै गरिएको हामीले हेरिन्छ, जसले गर्दाखेरि कोच प्रमोदले पनि कोच मेलिनाले सपोर्ट गरेको देखिन्छ र कोच मेलिनाले कोच प्रमोदलाई पनि सपोर्ट गरिएको हामीले देखिन्छ। यसमा योजनाबद्ध रूपमा लागि जस्तो चाहिँ मलाई लाग्दैन। पक्कै पनि तपाईँहरूको लागि के कस्तो लाग्छ पक्कै त्यो भने प्रतिक्रिया दिनुहोला। म भनेको आफ्नो धारणा दिने हो, आफूलाई मनमा लागेको कुराहरू राख्ने हो। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ पक्कै पनि तपाईँहरूको धारणा र मनमा लागेको जिज्ञासा पनि दिन नबिर्सनु होला। हस् त आजको लागि भिडियो यति नै, फेरि पनि भेट्नेछौँ अर्को नयाँ भिडियोमा।